सञ्चालक यस अर्घाखाँची उद्योग वाणिज्य संघका महासचिव तुलसीराम खनालज्यू, आजको यस छैटौँ अर्घाखाँची महोत्सवको समापन कार्यक्रमका प्रमुख अतिथि सन्धिखर्क नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, सन्धिखर्क नगरपालिकाको उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायक उपरीक्षकज्यू, सशस्त्र प्रहरी बल अर्घाखाँची नम्बर 36 गुल्माका प्रहरी नायक उपरीक्षकज्यू, यस सन्धिखर्क नगरपालिकाका वडा नम्बर 1 देखि 12 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेपाल पत्रकार महासङ्घ अर्घाखाँची शाखाका अध्यक्ष एवं प्रतिनिधिज्यू र सम्पूर्ण यहाँ उपस्थित पत्रकार महानुभावहरू र हामीलाई यो अर्घाखाँची उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छैटौँ अर्घाखाँची महोत्सवमा हामीसँग हातेमालो गरेर व्यवस्थापनको जिम्मा गर्ने औद्योगिक शान्ति नेपालको अध्यक्ष सन्दीप म लगायतको टिम र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। धेरै कुरा त हाम्रो नगर प्रमुखले गर्नुभयो। म पहिला पनि उद्घाटनको विषयमा धेरै कुराहरू भनिसकेको थिएँ। त्यो बेलामा चाहिँ उहाँ देश बाहिर हुनुहुन्थ्यो। जिल्लालाई चलायमान गराउनको निम्ति मेला महोत्सवहरू, धार्मिक सांस्कृतिक क्रियाकलापहरू हामी गर्नै पर्छ। केही कुरा गर्दा कहिले चाहिँ राम्रो हुन्छ भने कहिले केही कुरा गर्दा विवाद पनि हुनसक्छ। हामी पनि केही अहिले यो मेला अर्घाखाँची महोत्सव सञ्चालन गर्नको निम्ति के पहिला कुनै विवादमा थियौँ। मलाई हाम्रो चेम्बर अफ कमर्स लगायत यहाँका अन्य व्यवसायीहरू अनि यहाँ चाहिँ तपाईँको भएका विभिन्न सङ्घ संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो। हामी बारम्बार छलफलमा बस्यौँ। हामी सरोकारवाला पक्ष सबै यहीँ नै छौँ, अहिले पनि स्टेजमा छौँ। हामीले धेरै सङ्घर्षका बावजुद यो हामी मेला महोत्सव सञ्चालन गऱ्यौँ र मान्छेले अर्घाखाँची जिल्लामा के भन्दै थियो भने मेला महोत्सव हुन्छ र भनेर गाउँ गाउँको मान्छे पनि एकदम उहाँहरूलाई मेला महोत्सव हुन्छ कि हुन्न भन्ने कुरा उहाँहरूलाई एकदम कन्फ्युज थियो। हामीले प्रत्येक सरोकारवाला पक्षसँग बसेर बारम्बार छलफल गरेर सबैसँग समन्वय गरेर अनि हामी मेला महोत्सव सञ्चालन गर्न सक्छौँ, हामी व्यवस्थापन हामी गर्छौँ भनेर हामीले जसरी योजना अगाडि बढायौँ त्यही अनुसार हामी मेला महोत्सव चाहिँ आज हामी समापन गर्ने तयारीमा पनि छौँ र लगभग समापनको अन्तिम चरणमा पनि हामी पुगेका छौँ। यस अर्घाखाँची छैटौँ महोत्सव सञ्चालनको निम्ति अनुमति दिने सन्धिखर्क नगरपालिकालाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँको सुरक्षा निकाय प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायक उपरीक्षक जिल्ला प्रहरी कार्यालय अनि सशस्त्र प्रहरी बल लगायतको जति यहाँको क्षेत्रले हामीलाई जसरी सहयोग गर्नुभएको छ, यो चाहिँ हामीलाई जो अर्घाखाँची उद्योग वाणिज्यको लागि यो अविस्मरणीय हुनेछ, यो कुरा हामी सम्झिनेछौँ। र यहाँका जति सङ्घ संस्थाहरूले पहिला कसैको भ्रममा परेर विरोधमा आए तापनि पछिल्लो चरणमा हामीलाई सबैले कति सहयोग गर्नुभएको छ भन्ने हामी महसुस गरेका छौँ। अनि सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा उद्योग वाणिज्य सङ्घले मात्रै मेला महोत्सव गर्दैन, अरू कुनै संस्थाले पनि गर्न सक्छ। गर्ने बेलामा उद्योग वाणिज्य सङ्घ पनि उहाँहरूसँग हातेमालो गर्न तयार छ, हामीले पनि गर्ने साथ सहयोग गर्न हामी तयार छौँ। अहिले अर्घाखाँची उद्योग वाणिज्य सङ्घको अध्यक्ष प्रदीप मिश्र हुँदैमा र उसको कार्यकाल सकियो भनेर बाहिरिने पनि होइन, हामी पछाडि निवर्तमान भए पनि पूर्व भए पनि हामी सहयोग गर्ने कुरा गर्छौँ। म आदरणीय दाजु हाम्रो सन्धिखर्क नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठज्यूलाई म आजको कार्यक्रम कसरी गर्ने भन्ने सेड्युल पनि म उहाँसँग सोध्छु, किनकि उहाँ अहिले हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य, उहाँ पूर्व सदस्य हो अनि हाम्रो अर्घाखाँची जिल्लाको चाहिँ पूर्व अध्यक्ष पनि हो। उहाँले 16-17 वर्षसम्म अर्घाखाँची जिल्ला उद्योग वाणिज्य सङ्घ चलाउनु भएको हो। मलाई भन्दा अनुभव उहाँलाई छ। कसरी गर्ने के गर्ने भनेर हामी सल्लाह गर्छौँ भने अहिले नयाँ जुन अब संस्थाहरू खोल्नुभएको छ उहाँहरूले पनि हामीसँग सल्लाह गर्दा केही बिग्रिनेवाला छैन। सकेसम्म सानो जिल्ला हो, धेरै संस्थाहरू चाहिँ फुटाएर कसैलाई फाइदा छैन। धेरै संस्था विस्तार गर्दैमा मात्र कसैलाई केही गर्नु।
पनि होइन, एउटा पदीय दायित्वले त्यो पनि गर्नु हुँदैन, तर अन्तिम चरणमा आएर हामीसँग सहमति सहकार्य गरेर जति सहयोग गर्नुभएको छ। अघिल्लो पटक हामीलाई भन्दै चेम्बर अफ कमर्स उद्योग वाणिज्य सङ्घ फुट्यो भनेर जति बाहिर हल्ला थियो, हाम्रो आदरणीय दाजु अशोक दाजु र म बसेर अलिक समन्वय गऱ्यौँ। अनि चेम्बर अफ कमर्सको टिम र हामी उद्योग वाणिज्य सङ्घको टिम हामी बसेर हामी सहमति र सहकार्यबाटै हामी पाँचौँ अर्घाखाँची महोत्सव हामी सञ्चालन गरेकै यही ठाउँमा, यही कुडुली फाँटमै। अनि हामीले एउटा विडम्बनाको कुरा के हो भने हामीले तपाईँको यो कुडुली फाँटभन्दा अरू क्षेत्रमा चाहिँ हामी मेला महोत्सव गर्न हाम्रो स्थान छैन, टुँडिखेलमा हाम्रो ठाउँ पुग्दैन, नजिक कुनै स्थान छैन। यहाँदेखि तपाईँको स्थान भएको ठाउँ भनेको एयरपोर्ट हो। अब एयरपोर्टमा जाउँ भने मान्छे त्यहाँ जाँदैन। अब एउटा त